हेलो नमस्ते, अनि फेरि पनि अर्को नयाँ एउटा भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ मैले ठ्याक्क यो बाइकलाई फ्युल फुल गरेँ। आज खासमा हामी जान लागेको चाहिँ नुवाकोट दरबारसम्म पुग्ने भन्ने हाम्रो टार्गेट छ होइन। नुवाकोट दरबार यता टोखा हुँदै, अनि त्यसपछि माथि गुर्जे भन्ज्याङ हुँदै घरदेखि यहाँसम्म 12 किलोमिटर रहेछ। टोटल वहाँसम्म पुग्दाखेरि चाहिँ कति 66 किलोमिटर रहेछ होइन। 66 किलोमिटरमा अहिले मैले 12 किलोमिटर गरेँ भनेपछि अझै पनि 54 किलोमिटर मेरो बाँकी नै छ। अब यहाँबाट चाहिँ हामी टोखातिर जाने बाटो यो सुरु भइहाल्यो होइन। त्यही हो, हेरौँ कतिको सजिलो हुन्छ त्यो बाटो। मलाई जहाँसम्म लाग्छ सबै नै पिच नै छ जस्तो लाग्छ। र यो बाटो त अस्ति नै पनि हामी गाडीमा त्यहाँ सर्टेन पार्टसम्म चाहिँ गएको, अनि त्यसपछि वाइफलाई सन्चो नभए पछाडि हामी फेरि फर्केको थियौँ। आज चाहिँ अब बाइकमा छौँ, गाडीमा चाहिँ अलिकति मोसन सिकनेस हुन्छ, अब बाइकमा चाहिँ त्यस्तो नहोला भन्ने जस्तो लाग्छ मलाई होइन। टोखादेखि उता गइसके पछाडि सबै उकालै उकालो छ। अनि माथि त्यो एउटा आर्मीको चेकपोस्ट आइसके पछाडि चाहिँ तल ओह्रालै ओह्रालो छ। गुगल म्यापले देखाए अनुसार चाहिँ 2.5 घन्टा लाग्छ भनेर देखाइरहेको थियो मेरो घरबाट। अब हामी ठ्याक्कै टोखाको यो भुतखेल चौर आइपुग्यौँ होइन। आज छुट्टीको दिन भएर पनि होला सायद होइन, त्यसले गर्दाखेरि बाटो चाहिँ पुरै खाली खाली नै छ। अनि यो टोखा गेटबाट चाहिँ ठुलो गाडीहरू चाहिँ जान दिँदैन, बाइक र सानसानो गाडीहरू चाहिँ जान दिन्छ है। यो चाहिँ हाम्रो ठ्याक्क मेन टोखाको बजार। यहाँ शनिबार शनिबार चाहिँ नेवारी खाजाहरू खानु पऱ्यो भने यहाँ आउँदा हुन्छ। एउटा मैले यही हप्ता म आएको पनि थिएँ, अनि त्यो बेलामा एउटा सानो भिडियो बनाएको छु। जस खानेकुराहरू नेवारी खाजाहरू खानु पऱ्यो भने चाहिँ यहाँ आएर शनिबार शनिबार चाहिँ 3 बजे पछाडि है, 3 बजे पछाडि 7 बजेसम्म यहाँ स्टलहरू लाग्छ। चट्ट लाएर बसेर तपाईँहरूलाई अब के खानु मन लाग्छ नेवारी, त्यो सबै खानेकुराहरू चाहिँ पाउँछ है। यो अगाडि देखिरहेको डाँडा सबै उक्लेर टक्क लाएर पारिपट्टि नै जानुपर्छ है। यो शिवपुरीको डाँडा हो, शिवपुरी राष्ट्रिय निकुञ्ज नै पर्छ क्यारे यो सायद। अब त उकालै उकालो हो, ओह्रालो त अब एकैचोटि यो डाँडा कटिसकेपछि मात्र हो। बौद्धेश्वर मन्दिर जाने यतापट्टिबाट रहेछ। भाइहरूले बाटो छेक्नु भएको रहेछ। ला अरूलाई त छोडिदियो त अनि भाइहरूले। त्यही हो, बच्चाहरूको लागि यो बाटो छेक्ने शिवरात्रिको काम पनि रमाइलो हो। यो बाटो चाहिँ उता कुलेखानी जाने बाटोभन्दा कम्पेरिटिभली अलिकति बिजी छ। अन्त यो त्रिशुलीतिर जाने एकदमै छोटो बाटो पनि हो, उता ककनीबाट पनि जान्छ जान चाहिँ होइन, तर पनि ककनीको बाटो अलिकति साँघुरो पनि छ। अहिले त फेरि कन्स्ट्रक्सन्सहरू पनि चलिरहेको छ के अरे उतापट्टि साइडमा, अनि त्यसले गर्दाखेरि पनि त्योभन्दा बढी चल्तीमा चाहिँ यो बाटो छ अहिले।
ल बाटो चाहिँ अक्खा नै रहेछ है। यो नि भर्खर भर्खरै बनाएको बाटो हो के अरे। यो सबै एरिया चाहिँ शिवपुरी नेसनल पार्क अन्तर्गत नै पर्छ कि। यो सबै संरक्षित एरिया हो। जहाँ मन लाग्यो त्यहीँ हामी जति बेला पायो त्यति बेला जान चाहिँ पाइँदैन। ओके, यहाँनिर यो चेकपोस्ट आयो। यहाँ के गर्नुपर्छ चाहिँ थाहा छैन, हेरौँ है। यो ठ्याक्क चेकपोस्टबाट चाहिँ हामी टक्कसँगले तल जानुपर्छ। कस्तो लाग्यो त बाटो?
बाटो त डेन्जर।
के के डेन्जर?
त्यो यस्तो यस्तो नै मन परेन मलाई खासमा।
अस्ति उता गएको भन्दा नि डेन्जर यहाँ?
होइन, त्यो त होइन कि, तर यो पिचै छ बाटो त एकदम सजिलो छ आउनलाई, तर यो घुम्ने चाहिँ मलाई मन परेन क्या, घुमाउरो क्या।
घुमाउरो बाटो
गाडीमा चाहिँ मलाई रिङ्गटो लाग्छ स्योर।
स्योर हो। अब नेक्स्ट टाइम आउँदाखेरि त नलाग्ला, हामी ट्राई गरौँ है त।
नेक्स्ट टाइम आउँदा म गाडीमा चाहिँ नआउने, यो बाटो बाइकमै सजिलो।
तर ट्राई चाहिँ गरौँ न त एकचोटि नेक्स्ट टाइम आउँदाखेरि
होइन, ल ट्राई गरौँला नि त एकचोटि।
है। अब यहाँबाट हामी यो तलको बाटोबाट पुरै जाने हो होइन। हेरौँ है अब कति टाइम लाग्छ।
जब गुर्जे भन्ज्याङबाट ओह्रालो लाग्न सुरु गरियो तब बाटो झन रमाइलो बन्न थाल्यो। हुन त मेरा लागि त्यो बाटो नौलो नै थियो। काठमाडौँको त्यो भेगबाट मेरो जिन्दगीको पहिलो यात्रा नै थियो। शिवपुरीको डाँडा वा भनौँ काठमाडौँको उत्तरी भेगबाट उता म कहिले झरेको थिइनँ। घुमाउरो बाटो अनि हरिया जङ्गल, नेपालको अरू बाटाहरू जस्तै। शिवरात्रिको दिन अनि ठाउँ ठाउँमा बाटो छेक्ने बच्चाहरू नहुने त कुरै भएन। उनीहरूलाई जिस्काउँदै अनि ठाउँ ठाउँमा उनीहरूलाई झुक्क्याउँदै अगाडि बढ्नुको मजा पनि बेग्लै नै थियो। बाटो ठाउँ ठाउँमा ढलान गरिएको अनि ठाउँ ठाउँमा पिच। अधिकांश बाटो सबै नै पक्की थिए। ठाउँ ठाउँमा अलिअलि कच्ची नहुने हो भने त फेरि हामीलाई कहाँ पत्छ र। जति हामी तल तल पुग्दै गयौँ त्यति त्यति गर्मी गर्मी महसुस हुँदै थियो। हावा पनि अलिकति तातो तातो भएको महसुस हुँदै गयो। थानापतिबाट ओह्रालो लाग्दै गर्दा एकजना भ्लगरले लिच्ची खान गएको एरिया जस्तो लाग्यो। हुन पनि हरेक घरमा एउटा मात्र भए पनि लिच्चीका बोट थिए। एकैछिनमा छहरे पुगिहालियो। त्यहाँपछिको बाटो झन् गजब। झन्डै झन्डै सिधा जस्तै थियो बाटो। छहरेबाट पुष्पलाल हाइवे हुँदै ढिकुरे पुग्न टाइम नै लागेन। त्यहाँ पुग्दा पनि बाटो छेक्ने बच्चाहरू टन्नै थिए। यताबाट बल्ल बल्ल उम्किएको थिएँ। अगाडि पुलमा त झन् दुई दुईवटा टोली। उनीहरूलाई जिस्काउँदै गिज्याउँदै अगाडि बढ्नुको मजा पनि बेग्लै थियो।
मस्तको बाटो, बाइक चलाउन मजा आउँदै थियो। त्यस्तै ढुकुरेबाट अगाडि पनि बाटो अलमोस्ट सिधा नै थियो। केही बेरमा नै हामी गल्छी छुट्टिने ठाउँमा पुग्यौँ। त्यहाँबाट गल्छी जान लेफ्ट लाग्नुपर्छ, तर हामी भने सिधै लाग्यौँ। बाटो धेरै बिजी नभएकोले होला त्यहाँबाट बट्टार बजार पुग्न पनि खासै टाइम नै लागेन।
सैनिक इलाका छोड्ने बित्तिकै राइट लाग्नु भन्नुहुन्थ्यो उहाँहरूले, तर अब राइट लाग्ने ठाउँ त मैले देख्दिनँ। ओके, यो होला। आमामामा, यस्तो यस्तो जङ्गलमा पनि आएर बसेर हुन्छ। छडा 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 कान्छा छडा। अनि घर गाउँतिर पो बस्ने हो त कहाँ यो जङ्गलको बिचमा आएर बसेको त नि तिमीहरू?
घरको बिचमा गाडी ल्याउँदैन नि।
अनि कहाँ, अनि यहाँ मात्र गाडी आउँछ त। ल म अहिले फर्किँदा दिन्छु ल, होइन फर्किँदा दिन्छु
म फर्किँदा अहिले 10 मिनट नै पर्छ।
है।
यो गाडीलाई छोडिदियो, गाडीलाई।
फर्किँदा त दिन्छु त भनियो। काठमाडौँ हेरिकन हावापानी चाहिँ सफा छ होइन, तर काठमाडौँकै पल्युसनले गर्दाखेरि पनि होइन डुम्म छ क्या। यसमा मैले एउटा कुरा पत्ता लगाएँ अहिले भर्खरै, गियर हान्दाखेरि टर्निङमा पऱ्यो भने खुट्टा छुँदो रहेछ भुइँमा, जुत्ता छुँदो रहेछ क्या भुइँमा। यी टर्निङमा पऱ्यो कि त गियर हान्ने कि तल खुट्टा छुँदो रहेछ। लौ न पहिरो गएर हेर त, तर ल्यान्डस्केप कस्तो दामी देखायो क्या देख्न चाहिँ फेरि। ल ल यता छोड मलाई, छोड त, अहिले म फर्किँदा दिँदा हुँदैन, चान्चु नै सक्यो, चान्चु नै सक्यो क्या। ठ्याक्कै सक्यो क्या चान्चुन।
चाङ्गु नारायण आएको जस्तो लागेन तिमीलाई? चाङ्गु नारायण आएको जस्तो लागेन? भुटोल बजार, नुवाकोट स्वयम्भू महाचैत्य यतापट्टि जस्तो लाग्यो मलाई नुवाकोट दरबार त। नुवाकोट दरबार यतापट्टि हो? हजुर, होइन नुवाकोट दरबार यता हो। बाइक त त्यहाँ राख्नुपर्छ जस्तो छ, तर दरबार त्यो भूकम्पले उ गरे पछाडि कन्स्ट्रक्सनमा छ कि जस्तो रहेछ। ए मेन दरबार त यहाँ रहेछ। चाइनाले बनाइदिँदैछ क्या यो, चाइनाले बनाउँदैछ क्या यो। ल झर। अहिले चाहिँ हामी ठ्याक्कै नुवाकोट दरबारको माथि हाइटबाट अगाडि आएर यसो भ्यू हेर्न लागेको। भ्यू खुल्ला मौसम भएको भए चाहिँ मजाले देखिने रहेछ यहाँबाट, तर आज मौसम त्यस्तो खासै खुलेको छैन। यो अगाडिको भैरवी मन्दिर, यहाँ चाहिँ बोल्न नसक्ने बच्चाहरूलाई यहाँको त्यो भुजा लगेर खाने भने चाहिँ बोल्न सक्ने हुन्छ अरे। अब हामी एकछिन यसो मन्दिर दर्शन गरौँ है त। कस्तो लाग्यो त?
राम्रो छ, जे होस् एकदम दामी छ।
एकदम दामी छ। थकै लाग्यो
छैन, कस्तै लाग्छ।
आज चाहिँ त्यो पिच बाटै भएको भएर त्यस्तो धेरै थकै चाहिँ लागेन है।
पहिला अब भूकम्प नआउँदा चाहिँ यो थियो होला होइन, पुरानो पुरानो जुन यो अहिले रेनोभेट गरिरहेछ नि, रिकन्स्ट्रक्ट, जस्ट डिफ्रेन्ट छ।
यो त सबै रेनोभेट गरेर है।
हामी यो बाटो होइन भित्र आएपछि चाहिँ
72 सालमा भूकम्प गएको हो होइन, तर पनि अझै यो पुरै संरचनाहरू बन्नलाई चाहिँ समय लागिरहेछ क्या। अब मेन दरबार चाहिँ यो हो खास। अब यो दरबार भएको ठाउँमा कन्स्ट्रक्सनले गर्दाखेरि अहिलेलाई चाहिँ
जान नपाइन्छ।
जान नपाइने, प्लस यो सबै यसरी ढाकेर राखिरहेछ होइन। पुरानो नुवाकोट दरबारको पिक्चर चाहिँ यहाँ रहेछ ल। अब अहिले चाहिँ सबै यस्तो भएको छ। अब यतापट्टि चाहिँ नखिच्नु भन्नुभएको छ। अब अलिअलि जुन यो जालीबाट जे जे देखिन्छ त्यो चाहिँ मैले देखाउने प्रयास गरेँ होइन। सायद त्यो तलको देखिरहेको त्यो विदुर बजार होला, देखिया छ कि छैन, तुवालोले त्यति भिजिबिलिटी राम्रो छैन। अब यो नुवाकोट दरबार वरपर चाहिँ यसो हेर्दाखेरि नेवार बस्ती नै जस्तो छ। यहाँको घरहरूको बनावट अनि त्यसपछि यताउति सबै हेर्दाखेरि। तल झर्ने यतैबाट हो दाइ, यता तल। हस् धन्यवाद। पिचको हिसाबले अघिको बाटो धेरै सजिलो हो नि। अब यो बाटोमा चाहिँ धुलो मैलो खाँदै जानुपर्छ। अब यहाँ चाहिँ के थुपारिरहेको हो कुनै बाटो चाहिँ यो बब्बालै छ जस्तो छ है। यताबाट आउने र उताबाट झर्ने टाइम उस्तै उस्तै हुन्थ्यो कि जस्तो लाग्यो अब चाहिँ मलाई है। लौ न भाइहरू यस्तो ठाउँमा नि बसिरहेको रहेछ आज। तिमीहरूले एउटा कुरा नढाँटी भन्यो भने म तिमीहरूलाई पैसा दिन्छु है त। यो बाख्रा चराउन आएको बेलामा तिमीहरूले यो बाख्राको बाँध्ने डोरी ल्यायो हो होइन? हो जस्तो लाग्यो मलाई त।
घर चाहिँ कुन हो तिमीहरूको? उयो तल जाने यता हो,
मेन रोड
तल मेन रोड निक्लिन्छ नि, यो बाटो हो। ल छोडिदेऊ नि त अब। ल ओहो, ल डोरी चाहिँ छोड नि त अनि। ल बाई बाई। आमामामामा, त्यो मान्छेले यो बाटो कसरी ल्यायो होला हौ गाडी?
कता हौ त्यता होला बा।
कता? यता त होइन
ए त्यो त उक्लिने रास्ता हो उतातिर माथितिर जाने जस्तो छ त।
हो कि क्या हो त?
किन भन्दाखेरि यो यता जाने हो क्या, यो त अब माथितिर लाग्नु पर्ने हो क्या।
हो, एकचोटि म्याप चाहिँ हेरौँ। कताबाट? यही बाटो? मन त्यही शङ्का लागेर अनि फर्क्या हो। अब छिटो त छिटो हुन्छ होला यो बाटो, तर पनि गाह्रो चाहिँ गाह्रो हुन्छ यस्तो बाटोमा चाहिँ। पानी परेको बेलामा त यो बाटो आउनै हुँदैन,
कहाँ पानी परेर
पिलितै जान्छ। त्यस्तो राम्रो सननको बाटो हो त्यहाँ तल छ,
हामी
हामी धुल्लै धुलो बाटो आएको छौँ यहाँ। पुनः लाग्यो अब। लु अघि यहीँबाट माथि उक्ल्यो भए त मेरो श्रीमतीज्यू तिमीले लौ न भन्थ्यौ। बल्ल पक्की रोड, अब अलिकति कुदौँ। अब यतातिर कतै अलिकति राम्रो खाजा खाने ठाउँ भेटियो भने चाहिँ एकछिन रोक्नुपर्छ, नत्र भोकले दुःख दिन्छ। यो वैशाख जेठतिर आउँदा चाहिँ सायद यो ठाउँको सुन्दरता नै बेग्लै हुन्छ होला नि, हरियाली पुरै दामी हुन्छ होला यता। यो बाटोले त यस्तो राम्रो बनाएको छ कि टक्क लाएर हेर्ने हो भने दायाँ बायाँको त्यो खेत होइन, सबै कुरा हेर्दाखेरि यसो हेर्दाखेरि तराईतिरको भाइब्स चाहिँ मजाले आउँछ यो बाटोमा, गजब दामी। अस्ति त उता के भन्छ कुलेखानतिर जाँदाखेरि त आम्मामामामा यस्तो यो बाइक कति बेला घर पुऱ्याउँ र अनि आनन्दले बसौँ जस्तो भएको थियो। आज चाहिँ जे होस् रमाइलो लागिरहेको छ यो बाइक चलाउनलाई। क्या मजा आएको कान्ला कान्ला तरेली परेको खेतहरू है, क्या दामी भ्यू क्या। पहिला पहिला बनेपातिर जाने बाटोमा यस्तै नै देखिन्थ्यो खेतहरू मजाले। अब अहिले चाहिँ एक त अब त्यो कन्स्ट्रक्सन भइरहेछ है, त्यसले गर्दाखेरि झन् पनि बाटो नराम्रो देखिरहेछ। यो सबै गहुँ लगाएको होला यो पक्कै पनि। कस्तो सार्प उकालो के अब। आजको हाम्रो लन्च चाहिँ, लन्च होइन, खाजा भनौँ न होइन, खाजा यो चाउमिन भइहाल्यो, यो चाहिँ खाजा सेट।
स्न्याक।
आज चाहिँ हाम्रो खाजा अलिकति लेट नै भयो। अब अलिकति ढिलै भयो भने खाजा खाएर निक्लिनु नै ठिक होला भन्ने जस्तो लाग्यो। अलिकति माथि आएको भए यहाँ नि खाजा खाने ठाउँहरू त टन्नै रहेछ है सबै। जस यो चाहिँ एकदम पपुलर ऊ छ खाजा खाने ठाउँ। एक दिन चाहिँ आउनुपर्छ खाजा खानलाई, सुकुटी खानलाई। फाइनली नुवाकोटबाट काठमाडौँ आइपुग्यो। अब जाउँ घरतिरै लागौँ अब। ल अब लगभग हामी टोखानिर आइपुग्यौँ। यदि क्यामेराले भ्याएको छ भने चाहिँ अब यहाँबाट चाहिँ अलिअलि काठमाडौँ भ्याली चाहिँ मजाले देखिन्छ होइन। आजको लागि हाम्रो भिडियो यति नै गर्नु पर्ला। जस नुवाकोट दरबारसम्म जाने हो भने बाटो चाहिँ एकदमै राम्रो पनि रहेछ। तर मेन चाहिँ के भयो त भन्दाखेरि नुवाकोटको दरबार जुन छ 2072 सालको भूकम्पमा भत्किएको, यो अहिले 82 साल हुन लागिसक्यो। आज अब माघको के अरे सरी आज अब फागुनको 13-14 गते भइसक्यो होइन, 13 गते हो जस्तो लाग्छ मलाई। 2082 साल आउन लाग्दासम्म पनि 72 सालमा भत्किएको नुवाकोटको दरबार अझ पनि बन्न सकेको छैन। विडम्बना त्योभन्दा अरू के हुनसक्छ होइन। जस आजको ट्रिप चाहिँ फ्रुटफुल नै भएको छ। अब यो भिडियोलाई धेरै लामो नबनाउँ होइन, अर्को फेरि भिडियोहरूमा भेट्ने नै छु। आजको लागि यति नै। Drive safe, ride safe, be safe, stay healthy. Don't forget to subscribe होइन, अनि लाइक यदि मन पर्यो भने, यदि मन परेन भने सब्सक्राइब पनि नगर्नु, लाइक पनि नगर्नु है त। Bye bye, see you in next vlog.